अब पुनर्जन्ममा के पाइने हो भन्ने कुरो थाहा छैन, तर म त पुनर्जन्ममा पनि मान्छे भएँ जस्तो
लगाइरहेछ,
जहाँबाट जहाँसम्म मेरो उमेर थियो त्यहीबाटै पुनर्जन्म पाएर अब मलाई त खुसी लागिरहेछ।
पुनर्जन्म पाइयो हो।
जे होस् अहिले हेर्नु भएको छ भने धेरैले चिन्नुभयो।
धेरैले चिन्नुहुन्छ, के भन्नुहुन्छ भेट्दाखेरि?
भेट्दाखेरि ए तिमी त फलाना उसमा मिडियामा इन्टरभ्यू देखाइनौ र भन्नुहुन्छ। हजुर, बाबाले नमान्दा मान्दै पनि होइन केही सहयोग हुन्छ भनेर चाहिँ धेरैजनाले अब पैसा उठाउने पनि गर्नुभएको थियो कि बाबाले चाहिँ पर्दैन पुगिहाल्छ भन्दा भन्दै पनि होइन अलिकति भए पनि ठिकठाक हुन्छ भनेर त्यतिखेर चाहिँ अलिअलि पैसा कलेक्सन गरिदिनु भएको थियो। यस्तो विकृति त अब मान्छेहरूको जनचेतना धेरै भएर चाहिने भन्दा पनि धेरै भएर चाहिँ यस्तो भयो होला भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँहरू त लुङ्गी चोली लाएर चट्ट आउनु भएको छ सजिएर। पहिला पहिला चाहिँ लुङ्गी लाउने बेलामा यो गाउँबाट आएको पाखे भन्थे अरे, अहिले चाहिँ सबैको टिकटकमा लुङ्गी छ नि। जमाना फर्के आयो जस्तो लाग्छ कि लाग्दैन?
अहिले चाहिँ अब मान्छेहरूको आफ्नो कल्चरल ड्रेसलाई भन्दा पनि मान्छेको देखावटीलाई चाहिँ धेरै लिने। अहिले त पहिले पहिले मगरले मात्रै गुरुङले मात्रै लाउँथे, अहिले त के मगर के गुरुङ छेत्रीलाई पनि मगर जस्तै देखिन्छ।
सबैले लुङ्गी लगाएर हिँड्ने चलन छ।
हजुर, चलिआएको संस्कार संस्कृतिलाई चाहिँ अब विकृतितर्फ नलैजाउँ, सबैजना मिलेर यो संस्कार संस्कृतिलाई चाहिँ हाम्रो उहिलेदेखि चलिआएको संस्कारलाई चाहिँ उहिलेदेखि चलिआएको जस्तै बनाउ सकेभर होइन, यो यसलाई चाहिँ संस्कृतिलाई चाहिँ विकृतितिर चाहिँ नलैजाउँ भन्छ। दोहोरी साँझमा काम गरिस्, तैँले यस्तो काम गरिस्, यो राम्रो होइन भनेर चाहिँ भन्नुभएको छैन। मेरो बाबा मम्मी चाहिँ अब जे भए नि काम हो, राम्रो तरिकाले गर्यो भने नराम्रो काम पनि राम्रो हुन्छ, यदि नराम्रो तरिकाले गर्यो भने राम्रो काम पनि नराम्रै हुन्छ भनेर चाहिँ भन्नुहुन्छ।
मृत्यु त त्यो दिन नै भइसक्यो जब तिम्रो जन्म भयो। अब यसबाट भाग्न कुनै पनि विकल्प छैन, हामीले भनिरहेकै छौँ। नमस्कार, म हौँ वीरेन्द्र ओली र यहाँहरूले हामीलाई जलजला टिभीबाट एकैसाथ फेसबुक र युट्युबमा हेर्दै हुनुहुन्छ। सञ्चार क्षेत्रमा परिवर्तनको आवाज भनेर हामी आइरहेकै छौँ, विभिन्न अन्तर्वार्ता गरि नै रहेका छौँ। सिमसिमे पानी परेको छ, पानी पर्दा उसैलाई सम्झिने बानी परेको छ भने जस्तो हामी पानी परे पनि आइरहेकै छौँ। बर्खाको समय छ र भन्ने गरिन्छ विभिन्न मान्छेका कला प्रतिभा हुन्छन् र ती कला प्रतिभालाई अवसर दिनुपर्छ। हामीले ती कलाहरूलाई अवसर दिइरहेकै छौँ। हामीले सामान्यभन्दा सामान्य कुराहरू उठाइरहेका छौँ, घटना परिघटना, समाजसेवा र अन्तरङ्ग कुराकानीहरू। यस्तै क्रममा नवगायक, नवगायिका, डान्सर, मोडलहरूलाई पनि अन्तर्वार्ता लिइरहेकै छौँ र आज भने फरक कहानी छ। योभन्दा पहिला पनि अन्तर्वार्तामा आइसकेकी रोल्पाली चेलीसँग हामी कुराकानी गर्ने अवसर जुटाएका छौँ। हामी भन्ने गर्छौँ, हामीले उहाँका सपना, उहाँका चाहना, उहाँका आशा, उहाँका भरोसाका पनि कुराकानी गर्नेछौँ र यहाँहरूलाई थाहा छँदैछ रोल्पाकी यस्तै चेली हुनुहुन्छ, दाङमा आएर सङ्घर्ष गरिरहेकी र अहिले दोहोरी साँझमा गाउने र नाच्ने गरिरहेकी। उहाँ को हुनुहुन्छ भन्ने बारेमा यहाँलाई खुल्दुली लागिसक्यो होला र हामी उहाँलाई ढिला नगरी जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कल्पना घरती मगरलाई स्वागत छ।
हस्, धन्यवाद।
पक्कै पनि कल्पना घरती मगर भनेर धेरैले हेरिसक्नुभयो। हामीले सुरुवात गरेका थियौँ उहाँलाई चाहिँ कुराकानी गर्नुपर्छ है भन्ने हिसाबले, त्यसपछि धेरै मिडियामा आइसक्नु भएको छ। कस्तो लागिरहेछ सुरुवातमा?
एकदम मलाई त खुसी लागिरहेछ।
हो,
जे होस् अहिले हेर्नु भएको छ भने धेरैले चिन्नुभयो।
धेरैले चिन्नुहुन्छ, के भन्नुहुन्छ भेट्दाखेरि?
भेट्दाखेरि ए तिमी त फलाना उसमा मिडियामा इन्टरभ्यू देखाइनौ र भन्नुहुन्छ। हजुर, भाइरल के गर्ल भन्नुहुन्छ धेरैले, भाइरल
ए भाइरल भइसक्नुभयो। पक्कै पनि जलजला टिभीबाट सुरुवात गरेको चेली अहिले सबैतिर चर्चामा छ।
हजुर, अहिले सबै चर्चामा छ अलिअलि।
के लाग्यो त, म के कुराले यतिसम्म भएँ होला भन्ने मनमा सोच्दाखेरि?
अब के भनौँ त त्यसमा त अब यही त हो, कहिलेकाहीँ कमेडी, कहिलेकाहीँ मार्मिकहरू, त्यतिखेरको सिचुएसनहरूले गर्दा त होला भन्ने।
कल्पना घरती मगरले धेरै दुःख पायो, तर पनि यहाँसम्म आएर पनि कुराकानी गर्ने पनि भयो है भन्ने चाहिँ भइरहेछ बजारमा होइन।
हजुर,
एक किसिमको आफूलाई कति खुसी लागिरहेछ।
एकदम खुसी लाग्छ नि। अब मान्छेहरूले पनि कति धेरै सकारात्मक कमेन्टहरू गर्नुभएको छ, झन् त्यसले पनि झन् खुसी छु होइन। अब यही हो, कति अब राम्रो हुँदाहुँदै खुट्टा तान्ने मान्छेहरू त हुन्छन्, कतिपय नराम्रो कमेन्टहरू पनि आएछन्।
के छ, कसैले नराम्रो कमेन्ट पनि गरेका छन् कि के छ?
नराम्रो कमेन्ट गर्नुभएको छ कतिपयले। अब यस्तै हो, अब सबैले राम्रो भन्न लागेपछि त कहाँ राम्रै राम्रो हुन्छ त, अनि कसैले नराम्रो भन्यो भने पो ओहो ए मान्छेले चाहिँ नराम्रो भन्छ, अब यहाँदेखि सचाउन पर्छ है भन्ने बाटो गइन्छ।
साँच्ची नै बाटो पाइन्छ। साथीभाइ आफन्त घर परिवारले के के भने,
घर परिवारले त केही त्यस्तो केही भन्नुभएको छैन, यदि राम्रो भन्नुहुन्थ्यो। अनि बाँकी पछि अब जति दिइसक्यो अब चाहिँ नदिउँ, अन्तर्वार्ता नदिउँ भनेर भन्दाखेरि चाहिँ मम्मीले चाहिँ गाली गरिराख्नु भएको थियो होइन।
के भन्नुभयो मम्मी?
अब किन नदिने, अवसर आएको बेला दे, अब मान्छेहरूले चिन्ने पनि गर्छन्, अब त जस्तै बिरामी त कति धेरै होलान्, तिनीहरूलाई पनि थप अझ उता बाचा हौसला हुन्छ, दे न त भनेर चाहिँ भन्नुभएको थियो मम्मीले चाहिँ।
हौसला हुन्छ।
बाबाले त त्यस्तो केही भन्नुभएको छैन।
के भन्नुभएको छैन।
हजुर
अन्तर्वार्तामा पनि आइयो, गीत पनि गाइयो, अब अलि ठुलो ठुलो भिडियो खेल्ने गीत गाउने रहरहरू त छँदैछन् होला, के के रहर छन्?
एकदम। रहरहरू त अब त्यस्तो गीत गाउने त खासै म त्यस्तो गीत रेकर्डिङ गर्छु भन्ने त त्यति छैन, किनकि अपरेसन गरिसकेपछि चाहिँ म लामो स्वर चाहिँ तान्न सक्दैन। गीतमा चाहिँ अब कहिलेकाहीँ लामो स्वर तान्न पर्छ, कहिलेकाहीँ त्यो मिडियम बनाउनु पर्छ, कहिलेकाहीँ लो स्केलले गाउनुपर्छ नि त। अब दोहोरी पो सजिलै गाइहालिन्छ र अब एकल गीत गाउन त भने जस्तो सजिलो छैन। त्यही भएर म चाहिँ गीत रेकर्डिङ गर्छु चाहिँ त्यस्तो लाग्दैन। अब हेरौँ पछि पछि अब सासले अलिकति सासले चाहिँ अलिकति हो भने नाच्ने चाहिँ अब नाच्न पाए हुनु भन्ने हो।
नाच्ने चाहिँ के छ? कोहीले बोलाएको छैन नाच्न?
अब अहिलेसम्म भन्न त भएको छ एक दुईजनाले म्युजिक भिडियो खेलौँला भन्न चाहिँ भएको छ, तर भन्ने मात्रै त हो, गर्ने होइन।
गर्ने चाहिँ जलजला टिभीले गर्छ होइन? सुरुवात
गरेपछि आश चाहिँ जलजला टिभीले गर्छ।
जे पनि सुरुवात गराइरहेछ नि त होइन? कस्तो लाग्छ जलजला टिभीप्रति?
जलजला टिभी त मलाई पहिल्यैदेखि नै राम्रो लाग्थ्यो। अब पहिले अब त्यही सँगसँगै काम गरे भएर नि होला, मलाई चाहिँ पहिल्यैदेखि नै राम्रै लाग्थ्यो। अब अहिले त झनै यसरी भाइरल गराइदिएपछि झन् नराम्रो मान्ने त नराम्रो मान्ने त कुरै छैन।
कुरै छैन। जीवनमा के छ त? दुखी छ कि खुसी छ ज्यान अहिले?
अहिले त खुसी नै छ, किन दुखी हुने र।
केही दुःख छन् कि अझै पनि मनमा पीडाहरू गुम्स्या छन् कि?
त्यस्तो मनमा पीडाहरू त केही पनि गुम्स्या छैन। म त मनमा पीडा गुम्साएर बस्ने खालको मान्छे त होइन, कुनै न कुनै माध्यमबाट निकाली नै हाल्छु। छैन, जस खुसी छु।
खुसी हुनुहुन्छ। जे भने दिल चिलमा छ, पीडा दिलमा,
हजुर चिलमा मान्छे चिलमा,
मान्छे चिलमा अहिले होइन। जे भए पनि मान्छे जन्मेपछि एक दिन मर्नै पर्छ, त्यो बिचमा के गर्नुपर्छ?
हजुर जे भए पनि मर्न पर्छ,
रमाइलो गर्नुपर्छ।
रमाउनु पर्छ।
जीवन के रहेछ? जीवनको बारेमा अस्ति पनि सोधेको थियौँ।
अब जीवन त अब बाँचुन्जेल हाँसी खुसी बस्नुपर्छ होइन, मरेपछि त सक्यो। अब पुनर्जन्ममा के पाइने हो भन्ने कुरो थाहा छैन, तर म त पुनर्जन्ममा पनि मान्छे भएँ जस्तो
लगाइरहेछ,
जहाँबाट जहाँसम्म मेरो उमेर थियो त्यहीबाटै पुनर्जन्म पाएर अब यसरी रमाउन पाएको छु।
पुनर्जन्म पाइयो, फेरि
अब मरेपछि चाहिँ के हुने हो थाहा छैन। त्यही भएर बाँचुन्जेल चाहिँ रमाइलो गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
थाहा छैन। मर्नु फेरि जन्मनु हो भन्छन् नि, मर्नु फेरि जन्मनु हो भन्ने ठिक हो?
हजुर मर्नु फेरि जन्मनु भन्ने पनि भन्छन् भन्न त, तर होला, ठिकै होला।
हो, ठिकै जस्तो लाग्छ।
ल
बाल्यकालदेखि ल्याएर यहाँसम्म आउनु भएको छ, जीवनमा कतिको दुःख त अब तपाईँको दुःख त अब त्यही ठुलो कुरा त अब त्यो आएकै छ होइन?
आज
धेरै थाहा पाउनुभयो कल्पना फेरि मरेर पनि बाँचेको मान्छे हो भन्ने छ, त्योभन्दा ठुलो दुःख त अरू
जीवित भयो, बाँच्यो। हजुर त्यस्तो त्योभन्दा ठुला दुःख त केही छैनन्।
केही छैन।
अब सानो सानो त भइहाल्छ।
बाबुआमालाई पनि अब एकदमै पीडादायक थियो होला त्यति बेला, अहिले खुसी हुनुहुन्छ हुनुहुन्न?
आमामा मेरो बाबा त भातै नखाने, मेरो बाबाले त मम्मी त झन् रोको रोइ, त्यस्तो अवस्था थियो मेरो।
यत्तिको छोरीले प्रगति गर्छे, अब चाहिँ ओहो मिडियासम्म पुगी, जे भए नि आफ्नो दुःख पीडा भुलाई यति गर्ले भन्ने सोच थियो होला बुवा आमाको, थियो कि थिएन?
धेरैले के यति
अरे के भन्नुभएको छ अहिले?
कहाँ थियो बाबा मम्मीको त त्यति साह्रो थिएन नि। अब पछि अलिकति सन्चो भइसकेपछि चाहिँ बढी पढ भन्नुहुन्थ्यो, पढाइतिर फोकस गर भन्नुहुन्थ्यो। अनि पछिल्लो समयमा चाहिँ अब रमा कस्तो तरिकाले रमाउने, विशेष गरी बाबाले चाहिँ अब रमाओस्, खुसी होस्, त्यसको खुसी नै हाम्रो खुसी हो भन्ने बाबा मम्मीले, दाइ भाउजू सबैले फ्यामिलीबाट चाहिँ एकदम सपोर्ट छ। अब यस्तो अहिलेसम्म अब राम्रो भएन, यो दोहोरी साँझमा काम गरिस्, तैँले यस्तो काम गरिस्, यो राम्रो होइन भनेर चाहिँ भन्नु भएको छैन। मेरो बाबा मम्मी चाहिँ अब जे भए नि काम हो, राम्रो तरिकाले गर्यो भने नराम्रो काम पनि राम्रो हुन्छ, यदि नराम्रो तरिकाले गर्यो भने राम्रो काम पनि नराम्रै हुन्छ भनेर चाहिँ भन्नुहुन्छ।
अब विशेष मिडियामा, धेरै मिडियामा अब कोहीले प्रेम गरे होले कल्पना, कोहीले बिहे गरे होले, कोहीले सिङ्गल होले भन्ने सोच्नु भयो होला कि।
एकदम।
विशेष गरी त अब धेरै कुरा धेरै मिडियामा धेरै आएछन्, विशेष गरी यहाँ बताउनु पर्यो कल्पनाको के छ विशेष भन्ने कुरा, अलिकति जीवनको बारेमा पनि जानकारी गराइदिउँ भन्ने छ।
अब त्यही हो, म सिङ्गल चाहिँ छैन, मेरो घरमा बुढा चाहिँ हुनुहुन्छ।
बुढा हुनुहुन्छ।
बुढा चाहिँ हुनुहुन्छ, सिङ्गल चाहिँ छैन। यदि सिङ्गल छ भनेर भ्रममा हुनुहुन्छ भने म चाहिँ विवाहित केटी हो।
सिङ्गल सोध्नु भएपछि विवाहित केटी हो के भन्ने त, विवाहित छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि राम्रै छौ, बिहे गरौँ, लभ गरौँ भन्ने क्वेसन चाहिँ आउनु रहन्छ कि रहन्छन्?
अब थाहा नपाएरले चाहिँ आउँछ होला।
आउँछ।
अब थाहा नभएका जो अब सबैले बिहे गरेछ भन्ने कुरो त कहाँ थाहा हुन्छ र होइन। यदि थाहा नपाएकोहरूलाई चाहिँ हुन्छ होला, प्रस्ताव राखौँ मान्छन् भन्ने हुन्छ होला।
त्यस्तो अनि राखेका छन् कि छैनन्?
अहिलेसम्म चाहिँ राखेका छैनन्।
राखेका छैनन्। दोहोरी साँझको कामकाज कस्तो भइरहेछ? दोहोरी साँझमा लागेर गीत गाउने, रमाइलो गर्ने सँगसँगै आफ्नो जिउन सक्ने आधार छ कि छैन?
जिउन सक्ने आधार पनि छ, प्लस रमाइलो पनि हुन्छ। अब त्यस्तै हो।
रमाइलो पनि हुन्छ।
हजुर।
अलिकति त्यहाँनिर दोहोरी साँझमा चाहिँ सोध्नेहरूलाई धेरै सोध्छन् कि दोहोरी साँझमा गएर बिग्रिन्छ मान्छे अथवा नराम्रो हुन्छ मान्छे भन्नेलाई के जवाब के छ?
अब बिग्रिहाल्छ नि, अब त्यो त मान्छेको न, अब के बिग्रियौँ भने त हामी पनि बिग्रिन्छौँ, तर हामी बिग्रिन चाहन्नौँ। अब अलिकति बाङ्गो बाटो हिँडेको लट्ठी हान्ने मान्छे धेरै छन्,
बाङमातिर ल बाङमातिर टेक्नु भएन, सोझो सोझो बाटो सिधा जानु पर्यो।
टेक्नु भएन, सिधा यस्तै हुन्छ होइन। यस्तै गयो भने ठिक छ, अलिकति खुट्टा गऱ्यो भने
अलिकति लर्केर पर गयो भने लडिन्छ होइन?
लडिन्छ लडिन्छ।
त्यो कारणले कल्पना चाहिँ जे छ ओके छ भन्ने छ।
ठिक छ। हजुर
कल्पना मगर त गीत पनि गाउनुहुन्छ अरे भन्नुभएको थियो, अस्ति मेरो बारेमा गीत गाउनु भएको थियो होइन?
हजुर। गएको थियो, तर फेरि त्यतिखेर कस्तो कमेन्ट नराम्रो आएको थियो नि त्यतिखेर।
मलाई के भन्नुभएको थियो त्यति बेला?
यो गीत चाहिँ भएन, के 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 को के कोसँग दाजेर चाहिँ त्यसको जस्तै भयो गीत चाहिँ भनेर एउटा कमेन्ट चाहिँ आएको थियो,
ए मेरो त नाम त जोड्नु भएन।
तर त्यस्तो नाम चाहिँ जोड्नु भएको थिएन गीत चाहिँ। अब
आज सुनाइदिनु त अलि राम्रो गीत के छ र?
ल आज एउटा लोकगीत गाउँछु है।
सुनौँ।
अब यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, भर्खर सिक्ने क्रममा छु, भर्खर बच्चा छु होइन, बिस्तारै बिस्तारै होला। विशेष त म यस्तो आधुनिक लोक पप गीतहरू चाहिँ म गाउँदिनँ, म दोहोरी मात्रै खेल्छु। मैले अस्तिको अन्तर्वार्तामा पनि जानकारी गराएको थिएँ होइन। म दोहोरी चाहिँ जस्तो भए नि खेल्छु, तर यो गीतहरू चाहिँ म मेरो स्वर राम्रो छ भनेर चाहिँ गाउँदिनँ कि म चाहिँ प्रश्न उत्तर गरागर गरेर चाहिँ गीत गाउँछु। त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। आज चाहिँ म एउटा लोकगीत अलिकति ट्राई गर्छु है त। रित्तो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लाग्यौ सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
रात्रि बसले
अब घुम्ती मोड्ने बेला भयो।
कतातिर मोड्दैछ
अब सिधै कतातिर मोड्छ खै थाहा छैन।
भनेपछि के भन्नुहुन्छ त बुढालाई? केही भन्ने सन्देश छ?
त्यस्तो केही भन्न पर्ने महत्त्वपूर्ण सन्देशहरू त केही पनि छैन। अब आफ्नो ख्याल गर्नुहोला, परदेशको ठाउँमा हुनुहुन्छ, पैसा पठाइदिनु होला, साडी किन्नुपर्छ।
तिज आउँदैछ, तिजमा व्रत बस्ने हो कि होइन?
व्रत चाहिँ अब अहिले चाहिँ ल्याएको छैन, तिजको व्रत चाहिँ ल्याउनु पर्ला भन्ने प्लान हो, साउने व्रत चाहिँ ल्याएको छैन।
छैन। तिजमा चाहिँ किन व्रत बस्छन् रे भन्ने थाहा छ तिजमा?
पैसा पठाइदिनु होला। अब खै त अब अविवाहित केटीहरूले चाहिँ अब शिव जस्तै बुढा पाऊँ भनेर होला। अब बसेन, अविवाहित हुँदाखेरि बसेन तिजमा। अब बिहा गरिसकेपछि चाहिँ अब मेरो लगभग लगभग दोस्रो व्रत हो यो, हजुर तिजको चाहिँ।
दोस्रो व्रत हो।
अनि अब त्यही हो, के अरे बुढाको लामो आयु होस्, सधैँ बुढालाई भगवान्ले रक्षा गरून् होइन, उहाँले चाहेका सबै कुराहरू पुरा हुन् भनेर चाहिँ व्रत लिइन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यही कामना गर्दै चाहिँ म चाहिँ व्रत चाहिँ लिने गर्दछु।
व्रत ल्याउने लिने हो, व्रत लिने हो।
हजुर यो लिनु पर्ला।
दर खाने कार्यक्रम कतिको भइरहेछ?
दर खाने कार्यक्रम अब लगभग लगभग स्टार्ट हुन्छ अबको केही दिनपछि हाम्रो मजुरीको चाहिँ।
दर खाने कार्यक्रममा फेरि यो खाने भन्ने बढी चर्चा छ आजभोलि। खिर सिर खान्थे पहिला पहिला, अहिले चाहिँ उही बियर भन्ने छ, के भन्नुहुन्छ यसमा?
अब यस्तो म त के भन्छु भनेपछि अब यो दर खाने कार्यक्रम चाहिँ अब दर खाने भने चाहिँ हाम्रो उहिलेदेखि चलिआएको त्यतिखेरको उसमा अर्ग्यानिक खानेकुराहरू खाने, तर अब अहिले त अर्ग्यानिकहरू त नपाउला, अब दुध पनि त अब प्याकेटको आइसक्यो होइन।
आइसक्यो।
अब भए पनि अब एउटा चलिआएको संस्कार संस्कृतिलाई चाहिँ अब विकृतितर्फ नलैजाउँ, सबैजना मिलेर यो संस्कार संस्कृतिलाई चाहिँ हाम्रो उहिलेदेखि चलिआएको संस्कारलाई चाहिँ उहिलेदेखि चलिआएको जस्तै बनाउ सकेभर होइन, यो यसलाई चाहिँ संस्कृतिलाई चाहिँ विकृतितिर चाहिँ नलैजाउँ भन्छ। हजुर, संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भन्छु।
संस्कृति चाहिँ जोगाउनुपर्छ भन्ने छ। यो अलिकति विकृति भइरहेछ नि, किन भइरहेछ जस्तो लाग्छ?
यस्तो विकृति त अब मान्छेहरूको जनचेतना धेरै भएर, चाहिने भन्दा पनि धेरै भएर चाहिँ यस्तो भयो होला भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँहरू त लुङ्गी चोली लाएर चट्ट आउनु भएको छ सजिएर। पहिला पहिला चाहिँ लुङ्गी लाउने बेलामा यो गाउँबाट आएको पाखे भन्थे अरे, अहिले चाहिँ सबैको टिकटकमा लुङ्गी छ नि, जमाना फर्किया आयो जस्तो लाग्छ कि लाग्दैन?
अहिले चाहिँ अब मान्छेहरूको आफ्नो कल्चरल ड्रेसलाई भन्दा पनि मान्छेको देखावटीलाई चाहिँ धेरै लिने। अहिले त पहिले पहिले मगरले मात्रै गुरुङले मात्रै लाउँथे, अहिले त के मगर के गुरुङ, छेत्रीलाई पनि मगर जस्तै देखिन्छ।
सबैले लुङ्गी लगाएर हिँड्ने चलन छ।
हजुर,
लुङ्गी के छ? चली छ।
चलेकै छ।
टिकटक कतिको बनाउनु भएको छ?
टिकटक त ठिक ठिकै।
ठिक ठिकै।
हजुर,
भनेपछि दोरीमा पनि के भन्छन् आउने गेस्टहरूले चाहिँ तिमीलाई हामी भिडियोमा देखाएको थियौँ नि, त्यहाँ बोलिरहेछौ भन्ने कतिको कुरा आउँछन्?
भन्नुहुन्छ तिमीले त इन्टरभ्यू दिएर रहेछौ भने तिम्रो अन्तर्वार्ता चाहिँ मैले देखाएको थिएँ भन्नुहुन्छ। अनि मैले चाहिँ कस्तो लाग्यो त मेरो अन्तर्वार्ता भन्दा चाहिँ एकदम राम्रो लाग्थ्यो चाहिँ भन्नुहुन्छ। अहिले चाहिँ पछिल्लो समयमा धेरैले चिन्नुहुन्छ, दोहोरी साथ आउनेले पनि तिमी त इन्टरभ्यू दिएको थिएनौ र भन्नुहुन्छ धेरैले।
भन्नुहुन्छ। तिमी दुखी रहेछौ, तिम्रो अलिकति दुःख रहेछ भन्नेहरूको कतिको छ सङ्ख्या?
जे सङ्घर्ष गरेर आएर छौ यहाँसम्म, खुसी लाग्यो, तिमी जस्तै सङ्घर्ष गर, सबैजनाले गरून्। तिमीले जे बोलेका छौ त्यो चाहिँ अब सत्य नै होला र त बोले होला। अब सबै तिमीलाई हेरेर चाहिँ अलिकति मेरो पाइला डगमगायो भन्नेहरूले पनि तिमीलाई हेरेर चाहिँ सकिँदो रहेछ है, गरेपछि चाहिँ सकिँदो रहेछ भन्ने होस्, नकारात्मक होइन सकारात्मक सन्देश फैलियोस् भन्नुहुन्छ।
केटी मान्छेहरू आफ्नै साथीहरू खुट्टा तान्ने कोही छन् कि छैनन्? साथीहरूले पनि प्रगति गरे देखेर खुट्टा तान्नेहरू
किन नआउनु, कति छन् कति छन्,
धेरै छन्,
किन नआउनु र त्यस्तो त।
धेरै छ।
हजुर,
तपाईँलाई सपोर्ट गर्ने कति छन्?
सपोर्ट गर्ने पनि धेरै हुनुहुन्छ, खुट्टा तान्ने पनि धेरै हुनुहुन्छ। अब जस अब जति गरे नि फ्यामिलीको फुल सपोर्ट भयो भने बाबा मम्मी दाइ भाउजू घर परिवारको फ्यामिलीको सपोर्ट भयो भने
साङ्गीतिक क्षेत्रमा अथवा मिडिया क्षेत्रमा अथवा गीत सङ्गीत क्षेत्रमा सबभन्दा धेरै साथ कसले दिइरहेछ? एकदमै त्यो मनैदेखि चाहिँ योले साथ दिइरहेछ मलाई भन्ने मान्छेहरू कतिको हुनुहुन्छ?
अब मनैदेखि हो कि बाहिरैदेखि हो सपोर्ट चाहिँ अब त्यही हो, छरछिमेक आफन्तजन इष्टमित्र आफूले चाहिँ ठिकै ठिकै गर्नुभएको छ। तर आशा छ मलाई चाहिँ मनैदेखि होला जस्तो लाग्छ, किनकि अब धेरै नजिकका मान्छेहरूले चाहिँ राम्रो भन्नुभएको छ। अब कतिपयले चाहिँ अब नाक तान्छन्।
सबभन्दा बढी कसलाई सम्झिनुहुन्छ त्यो बारेमा? मलाई चाहिँ यो मान्छेले चाहिँ सपोर्ट गरेर यहाँसम्म ल्याएकै हो भन्ने टाइपको मान्छेहरू,
त्यो चाहिँ सपोर्ट गरेरै ल्याएको भन्ने चाहिँ सर्वप्रथम त म फ्यामिलीलाई सम्झिन्छु, किनकि त्यतिखेरको अवस्थामा विशेष गरी त म बाबा मम्मीलाई सम्झिन्छु। बाबा मम्मीले त्यति नगरे भए सायद अहिले कतिपयले छ्या भने पनि कतिपयले त वा भन्छन् मलाई होइन। अब त्यतिखेरको सिचुएसनमा बाबा मम्मीले नगरे भएपछि त्यतिखेर वा वाइ थियो होइन, छ्या छ्या पनि होइन, यतिखेर जे थियो सक्यो, यस्तो थिए सक्यो भन्ने हुन्थ्यो। अब बाबा मम्मीले त्यतिसम्म गरेर बचाउनु भयो। अहिले चाहिँ विशेष गरी म बाबा मम्मी, मेरो लगायत मेरो फ्यामिली, सम्पूर्ण मेरो फ्यामिली, मेरो फुपू फुपाजुले पनि त्यत्तिकै सङ्घर्ष गर्नुभएको छ मेरो लागि होइन, फुपूले पनि त्यत्तिकै दुःख गर्नुभएको छ मेरो लागि। जति दुःख मेरो बाबा मम्मीको छ त्यति नै दुःख मेरो फुपूको पनि छ, विशेष त्यो सम्झिन्छु। अनि त्यस पछाडि सँगसँगै धेरैलाई सम्झिन्छु, हाम्रो छिमेकीहरू धेरै हुनुहुन्छ, आफन्तीहरू धेरै हुनुहुन्छ। त्यतिखेर सिचुएसनमा मलाई बाबाले नमान्दा मान्दै पनि होइन केही सहयोग हुन्छ भनेर चाहिँ धेरैजनाले अब पैसा उठाउने पनि गर्नुभएको थियो कि बाबाले चाहिँ पर्दैन पुगिहाल्छ भन्दा भन्दै पनि होइन अलिकति भए पनि ठिकठाक हुन्छ भनेर त्यतिखेर चाहिँ अलिअलि पैसा कलेक्सन गरिदिनु भएको थियो, सम्झिन्छु। हाम्रो मेरो बाजे पर्नुहुन्छ पदम बाजेलाई सम्झिन्छु, अनि खडक मामालाई सम्झिन्छु होइन। धेरै हुनुहुन्छ मेरो अग्रज व्यक्तित्वहरूलाई पनि सम्झिन चाहेँ यहीँबाट। यदि त्यहाँहरूले त्यसरी सपोर्ट नगरेको भए सायद आज कल्पना थिएन पनि होला। सबैको साथ सहयोग मायाले नै म आजसम्म छु होइन, आजसम्म बाँचेको छु जस्तो लाग्छ। अब त्यस्तो त केही छैन।
त्यही भन्नुहुन्छ।
हजुर, सबैजनालाई धन्यवाद बचाइदिनु भयो।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर,
तपाईँलाई केही आवश्यकता छ अझै पनि मलाई यो भएपछि म अलि सम्पन्न हुने थिएँ भन्ने केही छ?
त्यस्तो यही भएपछि चाहिँ सम्पन्न हुने थिए भन्ने चाहिँ छैन। अब बिस्तारै मान्छेको जिन्दगी हो, अगाडि बढ्दै गर्दाखेरि हरेक कुराहरू चाहिन्छ, चाहिए सँगसँगै फेरि जोखो पनि भइहाल्छ, फेरि
त्यो चाहिँ
आवश्यक पनि हुन्छ र आवश्यक भएको कुरा फेरि के अरे उपलब्ध पनि भइहाल्छ।
धेरै कुराहरू धेरै मिडियाले क्वेसन गरिसकेका होलान्, धेरै कुराहरू आइसकेका पनि छन्। हामीले सुरुवात गरे हुनाले दोस्रो कुराकानी गरिरहेछौँ। अझै पनि तपाईँलाई चाहिँ चाहेको खण्डमा हामीले कुनै न कुनै भिडियोमा पनि समावेश गराउने कोसिस पनि हाम्रो छ, किनभने अस्ति पनि कोसिस गरेका थियौँ, यहाँले अलिकति ढिला उठ्नुभएछ त्यो कारणले उहाँ छुट्नुभयो। हाम्रो अन the spot video थियो। केही चाहना छ तपाईँको, जलजला टिभीले मलाई यो गर्दै हुन्थ्यो भन्ने?
त्यस्तो केही छैन, त्यस्तो केही चाहना छैन। अब धेरै धेरै दर्शकहरूको अगाडि चिनाइदिनु भएछ, अब अझै पनि चिनाइदिनुहुन्छ, फेरि यो भिडियो पनि अलिकति केही न केहीले हेरिहाल्नुहुन्छ होला। अब त्यस्तो केही छैन। अब म्युजिक भिडियो पनि खेलाउँछु भन्नुभएको छ, त्यो पनि म पूर्ण ढुक्क छु। त्यस्तोहरू त केही छैन,
त्यही छ भन्नै पर्ने, सोध्न मैले छुट्याएका, आज केही दिइहाल्छु त दुई चार कुरो भन्ने मनमा छ अन्तिममा?
त्यस्तो मनमा चाहिँ केही पनि छैन। अब सदाको चाहिँ यही त हो नि, अब धेरैले रुचाउनु भएको छ, धेरैले अब धेरै भन्दा नि थोरै भन्दा नि थोरैले फेरि अलिकति नराम्रो पनि भन्नुभएको छ, कसैले मन पनि दुखाउनु भयो होला, यदि मन नदुखाउनुहोस्
कसैले मन पनि दुखाउनु भयो होला, कसैले तलतिर झार्नुपर्छ पनि भन्नुभयो होला,
भन्नुभएको छ होला, यदि त्यस्तो भन्नुभएको छ भने तलतिर झार्नुपर्छ है भन्ने सोचलाई माथितिर लग्नुहोस् है भन्ने सोच लिनु होला।
भन्ने छैन, हामी माथितिर लग्दैछौँ।
यदि अब सबैले माया गर्नु होला, त्यही भन्छु म त।
पक्कै पनि तपाईँले योभन्दा पहिलाको कुराकानीमा उहाँको कथा सुनिसक्नु भएको छ। उहाँ फेरि मरेर पनि जन्मनु भएको पुनर्जन्म जस्तो उहाँका कथाहरू धेरै छन्, व्यथाहरू धेरै छन्, उहाँका चाहनाहरू छन्। त्यही पनि उहाँ अहिले एउटा निराश भएको मान्छे, एउटा हस्पिटलले अब तेरो छोरी बाँच्दैन भनेको मान्छे यहाँसम्म आउनु उहाँले भनिसक्नु भएको छ। त्यो जति हिम्मत अरूले गर्न सक्दैन। एउटा आत्मविश्वास, बल र हिम्मत पनि चाहिन्छ हरेक कुरामा केही गर्न सक्छु भन्ने। अहिले उहाँले धेरैवटा काम गरिसक्नु भएको छ, आएर धेरै दुःख सङ्घर्ष गर्दै जागिर खाँदै अहिले दोहोरी साथ जाँदै फेरि केही नयाँ कामहरू पनि आउलान् उहाँका। त्यो काम आयो भने पक्कै पनि कुनै व्यापार बिजनेस गर्नुभयो भने त्यहीँ गएर हामीले देखाउनेछौँ र उहाँले हामीलाई सम्झिनु भयो भने हामीले उहाँलाई देखाउन चाहेको एउटा भिडियोमा हो र हामीले कोसिस पक्कै गरेका छौँ। त्यो अवसर मिल्नुपर्छ, जहाँ त्यहीँ गरेर पनि हुँदैन। गीत त्यस्तै आयो, कथा त्यस्तै भयो भने पक्कै पनि कल्पना घरती मगरलाई फेरि पनि हामीले उकालो चढाउनेछौँ, हामी ओह्रालो झराउने चाहिँ छैनौँ। र उहाँलाई साथ गर्नुहोस्, सपोर्ट गर्नुहोस्, अन्तर्वार्ता हेर्नुहोस्। बरु केही सोध्न मन लागेका कुरा छन् भने यो कुरा सोध्न भुल्नु भएछ है, यो कुरा सोधिदिनु होला भनेर कमेन्ट गर्नुहोस्। हामी जस्ताको तस्तै त्यो कुरालाई प्रष्ट बनाउनेछौँ र यस्तै यस्तै कुराहरू, नवप्रतिभाहरू र कथाहरू, व्यथाहरू लिएर हामी तपाईँको माझमा आउने नै छौँ। आजको बसाइबाट पनि हामी दुवैजना छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।